नमस्कार साथीहरू, यहाँहरूलाई स्टक मार्केट च्यानलमा स्वागत गर्न चाहन्छु। दुई दिनको अनुपस्थिति स्वास्थ्यका कारण भएको कारणले गर्दा यहाँहरू समक्ष भिडियो ल्याउन सकेन र यस कारणले गर्दाखेरि यहाँहरूलाई माफी टक्राउँदै फेरि पुनः आज पनि अस्वास्थ्यको बावजुद एउटा भिडियो स्पेसली बनाम भनेर हल्का उठेको बेला भिडियो बनाम, आजको अवस्थाबारे जानकारी दिउँ। यो नितान्त मेरो आफ्नो एनालिसिस हो, किनभने मैले जे बजारमा देखेको छु त्यही कुरा बोलेको छु र नितान्त मेरो यो आफ्नो एनालिसिस हो। मैले मेरो शैक्षिक नलेज अन्तर्गत मैले जे बुझेँ त्यही कारणले मैले यहाँ व्याख्या गर्दै गइरहेको छु। त्यस कारणले गर्दा यो भिडियोको आधारमा कुनै पनि हालतमा बाई सेलको डिसिजन नलिनु होला, किनभने कुरा अरूको सुन्ने हो तर डिसिजन भने आफ्नै लिने हो। बार बार भन्दै दोहोऱ्याउँदै आजको विषयवस्तुतिर लाग्न चाहे। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 6.54 अङ्क साथै 0.24% बढेर 2683.86 अङ्कमा आएर बन्द दिएको अवस्था देख्छौँ भने 4 अर्ब 24 करोडको कुल कारोबार हामीले देख्छौँ बजारमा भने 1 करोड 39 लाखको चाहिँ आज कित्ता सेयरहरू कारोबारमा आएको देख्छौँ भने 134वटा कम्पनी बढेको छ भने 58वटा कम्पनी घटेका छन् भने 11वटा कम्पनीको कुनै परिवर्तन भएको छैन भने आजको टप गेनर्समा हामी हेर्छौँ भने सिक्लेस, भगवती, आरएचपिएल, जिएमएलआई, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लगायतका रहेका छन् भने आजको टप लुजर्समा रहेका छन् आज बिइडिसी, युएलबिएसएल लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप टर्नओभरमा सिएसडिसी, न्यादी, UMHL, NRN, Saptakoshi development bank लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एनआइसिएफ, युएमएचएल, एनआइसिएसएफ, न्यादी, एसपिडिएल लगायतका कम्पनी रहेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा युएमएचएल, न्यादी, सिएसडिसी, एनआरएम, एसपिडिएल लगायतका कम्पनीहरू रहेको हामीले आजको बजारमा देख्न सक्छौँ। यसै गरी आजको बजारलाई यसो सब इन्डेक्स र इन्डेक्सलाई पनि हेरौँ। पहिले इन्डेक्स हेरौँ। आज नेप्से इन्डेक्स 6.54 अङ्क साथै 0.24% बढेको छ भने आज फ्लट इन्डेक्स लगभग 0.54 अङ्क साथै 0.34% चाहिँ आज बढ्न पुगेको छ भने आज हामीले हेर्छौँ भने बजारमा यो banking index, finance index, hotel and tourism, life insurance, micro finance index, non life insurance, others insurance, non life insurance, other index, trading index लगायतका कम्पनीहरू आज हामीले के देख्न सक्छौँ बजारमा आज रातो पोतिएको देख्छौँ भने आज development bank, hydro power, investment, manufacturing and processing, mutual fund लगायतका कम्पनीहरूमा चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि यिनमा चाहिँ हल्का चाम आएको हामीले देख्न सक्छौँ। त्यसै गरी आजको बजारको यसो सामरी पनि हेरौँ। आज 7 अर्ब 24 करोडको कुल कारोबार भएको छ भने 1 करोड 39 लाख कित्ता सेयरहरू कारोबारमा आएका छन् भने 72,094 पटकको कारोबारमा 299 कित्ता सेयरहरू कारोबारमा आएका छन् है। आज त्यसरी अघिल्लो दिनका कारोबारको दिन आज कारोबार चाहिँ घटेको हामीले देख्न सक्छौँ है विगतका दिनहरूभन्दा। त्यसै गरी टेक्निकली के कस्तो अवस्था रहेको छ त हेरौँ। यसरी आजको बजारमा यसरी हामीले देख्न सक्छौँ 2683मा आएर बन्द दिएको अवस्था देख्छौँ भने आज पनि हामीले यो डेली टाइम फ्रेममा हेर्छौँ भने यो सपोर्ट जोन लगभग ब्रेकआउट दिन आइसकेको अवस्था थियो, तर अन्त्यमा आएर लास्ट ओभरमा आएर के गरेको छ त एउटा बुलिस क्यान्डल फर्म गरेर बचाएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी ढुक्क छौँ कि अझै पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन र यो देख्न सक्नुहुन्छ यो तलको ट्रेन्ड लाइन रहेको छ, यसलाई ब्रेकआउट गर्यो भने अब हामीले चाहिँ यो वेट गर्नुपर्ने हुन्छ यो ट्रेन्ड लाइनलाई। त्यस कारणले गर्दाखेरि आजको बजारमा हामी हेर्छौँ भने चाहिँ कुनै पनि सेल डिसिसनका लागि चाहिँ हतार गर्नुपर्ने आवश्यकता हामीले देख्दैनौँ बजारमा, किनभनेपछि यो ट्रेन्ड लाइन अझै ब्रेकआउट नगरेको अवस्था छ। भोलिका दिनमा चाहिँ यसले ब्रेकआउट गरी त हाल्यो भने पनि हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि हामीले चाहिँ यो ट्र्याप हो कि यो लगभग बायर्सहरूको स्टप लस हिट गराउने टेक्निक हो कि भनेर केही बुझ्नुपर्ने हुन्छ। किनभनेपछि ठुला खेलाडीहरू यत्तिकै बजारमा छैनन्। ठुला खेलाडीहरूको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरू अहिलेको अवस्थामा चाहिँ लगभग डुबेको अवस्था हामी देख्छौँ। त्यस कारणले गर्दा एकदम ध्यानपूर्वक अब भोलिको दिनमा चाहिँ यहाँहरूले लगानी गर्ने पूर्व कृपया अध्ययन गरेर के कस्तो खालको क्यान्डल स्टिक बनाउँछ अध्ययन गरेर अनि त्यसपछि लगानी गर्नुहोला भन्दै यसलाई पुनः यो अर्ली टाइम फ्रेम पनि हेर्छ, अर्ली टाइम फ्रेममा हेर्छौँ भने पनि अर्ली टाइम फ्रेममा पनि सेम त्यस्तै कन्डिसन रहेको छ। यो देख्न सक्नुहुन्छ, अझै ब्रेकआउट नगरेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको अवस्था छ। अब सर्ट टर्मको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको अवस्था छ। पहिलाको यो ट्रेन्ड लाइनलाई, पुरानो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर तलतिर गएको, बजारले तलतिर गएको देख्छौँ हामी चाहिँ सर्ट टर्मको लागि। तर पनि अझै पनि हामीले देख्न सक्छौँ यस्तो खालको कन्डिसनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा अर्ली टाइम फ्रेममा हामीले हेर्छौँ भने यो breakout of structure, change of character अझै पनि हामीले देख्न सक्दैनौँ। यो चेन्ज अफ क्यारेक्टर जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि बजारमा अझै पनि लगानीकर्ताहरू लगभग हाबी नै रहेका छन् भन्ने कुरो बुझ्छ। तर अहिलेको अवस्थामा चाहिँ हल्का मनोबल खस्केको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यस्तो कन्डिसन आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। बजारले अहिले साइडवेज नै गएको भन्ने कुरा हामी बुझ्न सक्छौँ भने केही इन्डिकेटरहरूबाट हेरौँ के कस्तो अवस्था आएको छ त डेली इन्डिकेटरमा। सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईबाट कस्तो अवस्था जेनेरेट गरेको छ त? आरएसआईबाट हेर्छौँ भने यस्तो अवस्था जेनेरेट गरेको अवस्था देख्छौँ। आरएसआईबाट यहाँहरूले देख्न सक्नुहुन्छ। आरएसआईबाट यसरी यहाँहरूले देख्न सक्नुहुन्छ, आरएसआईले चाहिँ लगभग बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था छ, राम्रै रहेको छ आरएसआई। भने बोलिङ्गर ब्यान्डबाट यसलाई बजारलाई हामीले यसरी निहाल्छौँ भने बोलिङ्गर ब्यान्डको पनि हेर्छौँ भने मिडिल ब्यान्डदेखि माथि नै रहेको छ, अझै पनि अप्पर ब्यान्डदेखि तल रहेको छ, यो ट्रेन्ड लाइनदेखि माथि रहेको छ भनेपछि बोलिङ्गर ब्यान्डदेखि मिड ब्यान्डदेखि माथि नै रहेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हेर्छौँ भने हल्का देख्न सक्नुहुन्छ यहाँहरूले, यसरी यसले बुलिस क्रसओभर गर्थ्यो, बियरिस क्रसओभर गर्न गइरहेको छ, हिस्टोग्रामहरू पनि मधुरो गइरहेको छ। एमएसिडीबाट हेर्छौँ भने यस्तो खालको देख्छौँ, हल्का नेगेटिभिटी आइरहेको अवस्था देख्छौँ, लगानीकर्तामा आत्मबल नबढेको भन्ने कुरा हामी देख्न सक्छौँ एमएसिडीबाट हेर्छौँ भने। अनि अरू कुराहरू यसरी हामीले बुझ्छौँ भने अरू अन्य के कस्ता अवस्थाहरू सिर्जना गरेका छन् यो एउटा पोर्टलबाट हेरौँ। यो बिचशालाबाट चाहिँ केही लगानीकर्ताहरूले केही भनेका छन्, ती कुराहरू यसो उद्धृत गरौँ। के भनेका छन् त? आज अर्का बजार जानकार, यसरी यहाँबाट हेरौँ, आजको बजारबारे बजार जानकार अर्जुन थापा भन्छन्, लगानीकर्ता यति बेला ब्याङ्कहरूको ब्याजदर घट्ने प्रतीक्षामा छन्। ब्याङ्कहरूमा पर्याप्त तरलता हुँदा ब्याजदर 6 देखि 7% सम्म झर्ने अपेक्षा लगानीकर्ताको रहेको छ। यदि लगानीकर्ताको अपेक्षा बमोजिम ब्याजदर घटेमा सेयर बजारमा लगानी बढ्ने निश्चित छ। तर ब्याजदर घट्ने विषय एकिनताका साथ भन्न नसकिने समेत उनले बताए। लगानीकर्ता यति बेला पर्ख र हेराकै अवस्थामा छन्। समग्र बजार बढ्न लगानीकर्ताको मनोबल बढ्न आवश्यक देखिन्छ उनले भने। अर्का बजार जानकार टेकेन्द्र थपलियाले पनि लगानीकर्ता यति बेला मौद्रिक नीतिको समीक्षा र ब्याङ्कहरूको ब्याजदरको प्रतीक्षामा रहेको बताए। बजारमा सबै कुरा सकारात्मक नै छ। मौद्रिक नीतिको समीक्षा नजिकै गर्नु र ब्याङ्कहरूको ब्याजदर आउने समेत बेला भएकाले आजको बजारको बढाइलाई शुभ सङ्केत गरेको मात्र मान्न सकिन्छ। तर बजारको अवस्था यही नै हुन्छ भनेर भन्ने अवस्था भने अहिले छैन उनले पनि भने। भनेपछि ठुल्ठुला लगानीकर्ताहरूले पनि लगभग बजारको बारेमा कन्फिडेन्टली भन्न सक्दैनन् भने हामीले कसरी भन्ने भन्ने कुरा यहाँहरूले बुझ्नुहोला। यो दिनमा नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 5वटा हरियाली छायो, 8वटामा रातो पोतियो। विकास ब्याङ्क समूहमा आज सर्वाधिक वृद्धि देखियो। यो समूह आज 2.37 प्रतिशतले बढ्यो। हाइड्रो समूह पनि आज 1.57% लगानी 0.84 उत्पादन तथा प्रशोधनमा यति लगानी, व्यापार समूह लगायत यति भनेर हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि आजको बजारबारे बजार जानकार भन्छन्, मौद्रिक नीतिको समीक्षा कुर्दै गरेको अनि अरू कुराहरू पनि रहेको छ। यो लगभग हाम्रो यो गभर्नरको पनि बहिर्गमनको कुराहरू पनि आएका छन् बिचबिचमा बजारमा, त्यस कारणले गर्दाखेरि बढ्न नसकेको यो सायद लाग्छ। जुन दिन गभर्नरको बहिर्गमन हुन्छ त्यो दिन मार्केटले फेरि पुनः एउटा लय लिन्छ जस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले बजारमा हेर्छौँ भने साइडवेज नै रहेको छ भन्ने कुरा बुझ्छ। फेरि पनि एउटा अब अर्को स्विङका लागि चाहिँ यहाँ अगाडि बढ्नका निमित्त चाहिँ यसरी चाहिँ हामीले यो बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई उद्धृत गर्दै अर्को कुरा पनि राख्न चाहे। यो यसबाट के बुझिन्छ भन्ने कुरा यहाँबाट हेर्न चाहेँ मैले। यो तपाईँको ब्रोकर एनालिसिसबाट पनि के कस्तो अवस्था आएको छ त त्यो पनि हामी बुझौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो ब्रोकर एनालिसिस पनि हेर्न चाहेँ, यो के कस्तो रहेको छ त हेरौँ। ब्रोकर एनालिसिसतिर जाउँ हामी हल्का। यसरी ब्रोकर एनालिसिसतिर हामी लाग्छौँ भने ब्रोकरले के कस्तो अवस्था आएको छ त त्यो कुरा बुझौँ आजको दिन। आज बजारमा सम्पूर्ण कुराहरू सकारात्मक रहेका छन्, तैपनि तैपनि लगानीकर्ताको मनोबल खस्किएको कारणले गर्दाखेरि बजार नबढेको, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ के कस्तो अवस्था यो फ्लोर सिटबाट पनि हेरौँ, फ्लोर सिटबाट यो ट्रेडर्सको फ्लोर सिटबाट के कस्तो अवस्था आएको छ त, यो डिमान्ड र यसको कुरा चाहिँ हेरौँ। ट्रेडर्सको फ्लोर सिटबाट यो डिमान्ड समरी हेरौँ, डिमान्ड र सेल समरी हेरौँ, के कस्तो अवस्था आएको छ त है डिमान्ड र सेल समरीमा। आज हामीले यसरी आज 10वटा ब्रोकरलाई ल्याउँ, 1 2 3 4 5 6 7 8 9 10, 44 नम्बर ब्रोकर भनेपछि 58 नम्बर ब्रोकरको आज हामीले के देख्यौँ? बाई देखेको छौँ। 45 नम्बर ब्रोकरको के देख्यौँ? सेल देख्यौँ। 34 नम्बर ब्रोकरको के देख्यौँ? बाई देख्यौँ। भनेपछि 88 नम्बरको ब्रोकरको हामीले के देख्यौँ? बाई देख्यौँ। अनि 42 नम्बरको पनि बाई देख्यौँ र 28 नम्बर ब्रोकरको पनि बाई देख्यौँ र यो 44 नम्बर ब्रोकरको पनि हामीले बाई नै देख्छौँ भने आज हामीले कुल मिलाएर यसरी गणना गर्छौँ भने एक टप 10 ब्रोकरहरूमध्येमा लगभग 1 2 3 4 5 भनेपछि 6, 1 2 3 4 5 र यो लिएर 44 नम्बर ब्रोकर लिएर 6जना टप 10 मध्येमा 6वटा ब्रोकरको अत्याधिक मात्रामा बाई गरेका छन् भने 4वटा ब्रोकरको सेल देखेको छ। यसबाट पनि हामीले के बुझ्न सक्छौँ भनेपछि ब्रोकरहरूले चाहिँ कारोबार रकम घट्दा पनि एकुमुलेसन गरेको हामीले देख्न सक्छौँ। डिमान्ड जोन चाहिँ हाबी रहेको नै बुझ्न सक्छौँ भन्दै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे कि यहाँहरूले कि still now if you have not subscribed the channel, please subscribe it, like, comment and share the channel for the more confident raising behavior. भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ।